2084 साल आउन अझै 3 वर्ष बाँकी नै हुँदा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेलाई मिसन 84 को रन्कोले छोडेको छैन। सदन र सरकारको जिम्मेवारीमा नरहेका एमाले महासचिव शङ्कर पोखरेल संगठन विस्तारमा जुटिरहेका छन्। संगठन तिखार्न भ्याइ नभए अवस्थामा रहेका महासचिव पोखरेल अन्य पार्टीका असन्तुष्ट नेताहरूलाई एमालेमा प्रवेश गराइरहेका छन्। एमाले नेकपा एकीकृत समाजवादीको अन्तर्विरोधको फाइदा उठाउँदै काठमाडौँ जिल्ला कमिटिका उपाध्यक्ष बटुकृष्ण थापा र सचिव ध्रुवराज न्यौपाने लगायतका नेता कार्यकर्तालाई पार्टीमा स्थान दिएको छ। 66 जिल्लामा अधिवेशन गरिसकेको एमाले अब 11 जिल्लामा अधिवेशन गर्ने तयारी गरिरहेको छ भने सदस्यता विस्तार, अभिलेखीकरण र नवीकरणको कामलाई प्रभावकारी बनाउन तीव्रता दिएको छ। पार्टी प्रवेश र जिम्मेवारीविहीन अवस्थामा रहेकालाई 3 महिनाभित्र कमिटिगत जिम्मेवारी दिने निर्णय एमाले गरेको छ। कमिटीहरू विधिसम्मत ढङ्गले सञ्चालन गर्न निर्देशन दिएको पार्टीले हरेक कमिटीले आफ्नो कार्यकर्ताको मूल्याङ्कनको व्यवस्थित ढाँचा निर्माण गर्ने कामको सुरुवात गर्ने भएको छ। केन्द्रमा एउटा र प्रदेशमा 7वटा स्थायी पार्टी स्कुलहरू सञ्चालन गरी वर्षको एकपटक हरेक पार्टी सदस्यले अनिवार्य दीक्षित हुने ढङ्गले पार्टी स्कुलको ढाँचा तय गर्ने भएको छ। जनप्रतिनिधिलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने निर्णय सचिवालय बैठकले गर्दा त्यस्तै कम्युनिस्ट पार्टीहरूको एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्ने तयारी समेत गरिरहेको छ। गठबन्धनबाट सत्ता सञ्चालन गरिरहेको एमाले आगामी निर्वाचनमा पहिलो दल बन्ने लक्ष्यका साथ मिसन 84मा लागि परेको छ।
हरेक कमिटीहरूलाई बजेट बनाएर व्यवस्थित बजेटको आधारमा आफ्नो कामलाई अगाडि बढाउन भनेका छौँ। पार्टी जीवनको सुदृढीकरणको कुराहरू छन्, आर्थिक सामाजिक रूपान्तरण र जनपरिचालनका विषयहरू छन्, युवाहरूलाई पार्टीमा प्रवेश गर्ने र उहाँहरूलाई थप जिम्मेवारी दिने कुराहरू हामीले गरेका छौँ।
यथास्थितिमा काङ्ग्रेस चल्न नसक्ने निर्क्योल गरेसँगै काङ्ग्रेस तिखार्न पार्टीभित्र ठूलो परिवर्तनको छनक दिने गरी गतिविधि भइरहेको छ। पार्टी सुदृढीकरणमा जोड दिँदै गर्दा जारी केन्द्रीय कार्य समितिको बैठक मात्रै 2 पटक गरिसकेको छ। त्यसैका लागि सभापति, उपसभापति र महामन्त्रीहरू दैनन्दिन छलफलमा छन्। ठूलो शुद्धिकरणको आशमा रहेको काङ्ग्रेस यसैका लागि विगत लामो समयदेखि समितिको बैठकमा आवाज उठाइरहेको छ। नीति, साङ्गठनिक र समसामयिक राजनीतिक सबै विषयमा पार्टीमा सुधार गर्न खोजेको काङ्ग्रेस एक्जिट पोलिसी र चुनावमा गठबन्धन गर्नेबाट हात झिक्न खोज्दैछ।
हिजो मात्रै बैठक बस्यो, फेरि मन्थन भइरहेछ, बैठक बसिरहेछ। हामीले विचार राख्नको लागि यो लबी र यो गुट पनि हुँदैन। मलाई लाग्छ सदनमा जसरी सत्ता पक्ष र प्रतिपक्ष हुन्छ त्यही हुन्छ केन्द्र समितिको बैठकमा। यो चाहिँ सुरुवात भएको छ काङ्ग्रेसभित्र। अर्को काङ्ग्रेसभित्र सुरुवात के भएको छ भने क्यालेन्डर सिस्टममा कार्यक्रम गर्ने पनि सुरुवात भएको छ।
यस्तै सत्ता बहिर्गमनपछि पार्टीभित्र आन्तरिक मूल्याङ्कन थालेको माओवादी सङ्गठन निर्माणको तयारीका लागि श्रृङ्खलाबद्ध रूपमा लागेको छ। लगातार बैठकमा रहेको माओवादीले पदाधिकारी र स्थायी कमिटिको बैठक बसेसँगै पार्टीको आगामी रणनीति तय गरेको हो। पदाधिकारी र स्थायी कमिटिको बैठकमा पार्टी नेतृत्व र सङ्गठन विस्तारबारे घनीभूत छलफल गरेको माओवादी अब सत्तातिर भन्दा पनि जिल्ला र प्रदेश कमिटीलाई सक्रिय बनाउने प्रयासमा छ। जसअनुसार उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेशबाट परामर्श लिएका प्रचण्डले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशबाट पनि परामर्श लिने कार्यक्रम सम्पन्न गरिसकेका छन्। साथै प्रदेशमा परामर्श समितिको बैठकपछि केन्द्रीय कमिटिको बैठक राख्ने तर्खरमा रहेको माओवादीले आफ्नो 2064 सालकै पुरानो विरासत फर्काउन कसरत गरिरहेको छ।
र म तात्तातै तपाईहरुलाई भन्दैछु, कसैले हाम्रो पार्टी फुटाउन सक्दैन, हिलाउन सक्दैन। बरु हेर्नुहोला, केही समयपछि फुटेर गएका बाँकी रहेका माओवादी पनि एकताबद्ध हुन्छन्। माओवादी आन्दोलन एकताबद्ध गरेर हामी अगाडि बढ्छौँ, यही हाम्रो लक्ष्य हो।
यता कारबाहीमा परेका महामन्त्री मुकुल ढकालले पार्टीमा भाँड भैलो गरेपछि मुर्झाएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि राष्ट्रिय भेलाबाट जुर्मुराउने तर्खरमा छ। सुरुदेखि नै मिसन 84 को गीत गाएको रास्वपाले आगामी असोज 1 र 2 मा काठमाडौँमा राष्ट्रिय भेला गर्दैछ। राष्ट्रिय भेला भन्दा अगाडि सभापति रवि लामिछानेकै उपस्थितिमा भदौभित्रै 7वटै प्रदेशमा संक्षिप्त प्रशिक्षण गर्ने, राष्ट्रिय भेलामा सभापतिको राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव र क्लोज क्याम्प दौरान छलफल भएका 6वटा विषयमा छलफल गर्न रास्वपा जुटेको छ। रास्वपा 15वटा उपसभापति नै बनाएर मैदानमा उत्रिएको छ।
यो भेला 2 दिने भेलामा हामीले आधिकारिक प्रतिनिधिको रूपमा सहभागी 1400 जना, 1400 जना हुनुहुनेछ र अनौपचारिक रूपमा त्योभन्दा धेरै हामीले अपेक्षा गरिरहेका छौँ। यसको लागि आज उपसमितिहरू गठन गर्ने छलफल भयो र हामीले उपसमितिहरू गठन गरेका छौँ, जसमध्ये लगभग 14-15वटा जस्तो उपसमितिहरू गठन भएको छ।
राष्ट्रिय सभाको हैसियत जोगाउँदै सबै राजनीतिक दलहरू आगामी निर्वाचनमा पहिलो दल बन्ने र आफ्नै नेतृत्वको सरकार बनाउन चाहन्छन्, जसका लागि अहिलेदेखि नै तयारी तीव्र पारिरहेका छन्।
चुनाव आउन अझै चोखो 3 वर्ष बाँकी नै हुँदा दलहरू मिसन 84मा लाग्नाले बच्चा पाउनु कहिले कहिले, भोटो सिउनु अहिले भन्ने नेपाली भनाइलाई सार्थक बनाएको छ।